सुख, शान्ति, समृद्धि सबै विषयमा समृद्ध हुनको लागि आजको सूत्र छ, हे परोपकारी मन, हे धीर भाव, हे जोश जाँगर, स्थिर स्वभाव। चारवटा सूत्र जसले हामीलाई सुख, शान्ति र समृद्धि तीनटै कुरा प्रदान गर्दछ। पहिलो सूत्र परोपकारी मन। परोपकार, ऋषिहरू भन्छन् परोपकार पुण्याय पापाय परपीडनम। पाप र धर्म के हो छुट्याउनु पर्दा मात्रै दुईटा कुरा। जसले परोपकार गर्यो पुण्य, जसले अरूलाई पीडा दियो त्यही पाप। कसैलाई पनि पीडा दिनु पाप हो, दुःख दिनु पाप हो। कसैलाई पनि सुख दिनु अथवा परोपकार गर्नु धर्म हो। धर्म र पापको यति मात्रै परिभाषा ऋषिहरू गर्छन्। त्यसकारण त्यो परोपकारी भाव जोसँग छ उसलाई पुण्य हुन्छ रे। अब पुण्य भनेको के हो? पुण्य भयो भने के हुन्छ? पुण्य भयो भने एउटै कुरा हो प्राप्त हुने, सुख, शान्ति, समृद्धि। जुन व्यक्तिले पुण्य गर्यो त्यो व्यक्तिले दुःख पाउला र। त्यसकारण भनिन्छ पुण्य गर्ने व्यक्तिहरू स्वर्ग वैकुण्ठ जान्छन्। स्वर्ग वैकुण्ठमा के छ? सुखै सुख छ, आनन्दै आनन्द छ। पाप गर्ने व्यक्ति नर्क जान्छन्, त्यहाँ चाहिँ दुःख छ। तर पुण्य गर्ने व्यक्ति कहिल्यै नर्क जाँदैनन्, सुख मात्रै पाउँछन्। अब के गर्यो भने सुख पाइँदो रहेछ? परोपकार गर्यो भने, अरूको सेवा गर्यो, अप्ठ्यारो परेको बेलामा मद्दत गर्नुलाई परोपकार भनिन्छ। उपकार गर्नु कि कुनै व्यक्ति सङ्कटमा थियो, अप्ठ्यारोमा थियो, त्यो अप्ठ्यारोमा मद्दत गर्नुलाई चाहिँ उपकार भनियो। भनिन्छ नि कसैले उपकार गर्यो रे। उपकार गर्नु भनेको अप्ठ्यारो अवस्थामा गर्नु। अब जो व्यक्ति सबै सहजतामा बाँचेको छ, सबै कुरा उसलाई छ, पूर्ण छ, भएको छ, अब उसलाई चाहिएको कुरा फेरि अरू थप्नु यो उपकार होइन। जो अभावमा छ त्यो अभाव पूर्ति गर्नु चाहिँ उपकार। यसको अर्थ कसैको उपकार गर्छु भनेर मात्रै हुँदैन। उपकारको अर्थ जो कमजोर छ, जुन विधामा, जुन विषयमा, जुन परिस्थितिमा व्यक्ति कमजोर भइरहेको छ त्यसलाई मद्दत गर्नु चाहिँ उपकार। उपकारको अर्थ उठाउनु। एउटा समस्यामा फसेको छ त्यसलाई त्यो समस्याबाट मुक्त गराउनु, उठाउनु, यो उपकार। र जसले उपकार गर्छ त्यो व्यक्तिले मात्रै पुण्य प्राप्त गर्छ। पुण्य प्राप्तको अर्थ सुख प्राप्त गर्छ। यसमा दुई प्रकारको सुखको अनुभव हुन्छ र त्यो सुख पाउनलाई मरिरहनु पर्दैन। अहिले यतिखेरै त्यो सुखानुभूति हुन सक्छ। स्वर्गीय आनन्द, वैकुण्ठको आनन्द यहीँ अनुभव हुन सक्छ परोपकार गर्यो भने। कुनै पनि व्यक्ति अप्ठ्यारोमा थियो, समस्यामा थियो, मैले आफूले गर्दाखेरि उसलाई त्यो समस्याबाट मैले मुक्त गराएँ, कति गर्व हुन्छ, कस्तो आनन्द आउँछ। मैले गराएँ उसलाई त्यो समस्याबाट मुक्त गराएँ भन्ने भाव नै सुखको लागि काफी छ। त्योभन्दा अरू सुख के चाहियो? मैले कुनै व्यक्ति सङ्कटमा थियो, त्यो सङ्कटबाट मैले मुक्त गरेँ, त्यति मात्रै अनुभवमा आयो, गदगद हुन्छ व्यक्तिको मन, प्रफुल्लता आउँछ, खुसी आउँछ। त्यति नै काफी छ, त्योभन्दा बढीको आश नगरे हुन्छ। जुन आनन्द आयो कसैलाई कसैको परोपकार गरेर, त्यही काफी छ। मैले परोपकार गरेँ, त्यस बापत मलाई गर्व भयो, आनन्द आयो, पुगिहाल्यो नि, परिणाम आइहाल्यो नि, तत्क्षण परिणाम आयो। अर्को परिणामको आशा नगरे हुन्छ। जसले अर्को चाहिँ परिणामको आशा गर्छ फेरि त्यो दुःखमा फस्छ।
मैले यसको परोपकार गरेँ, अब यसले चाहिँ मलाई के गर्छ हेरौँ, यसबाट पनि त चाहियो नि त। त्यो चाहिँ व्यापार भयो, लगानी भयो। मैले परोपकार गरेर उसलाई लगानी गरेँ, अब उसले पछि मलाई फेरि दिनु छ भनेपछि अब लेना देना रह्यो। अब उसँग लिनु छ, त्यसले केही जाने दिएन भने फेरि दुःखमा जानु पर्यो कि परेन? फेरि व्यक्ति दुखी हुन्छ। होइन, पछिको हिसाब राख्नै हुन्न। हिसाब सिधा सिधा छ। मैले कसैको भलाइ गरेँ र त्यो भलाइ गर्दा जुन मलाई आनन्द आयो, व्यक्ति सङ्कटमा थियो, सङ्कटबाट उठाउँदाखेरि जुन आनन्द आयो, त्यही आनन्द हो परिणाम। त्यही आनन्दको लागि गर्ने हो। आइसक्यो, फाइदा त भइसक्यो। हामीले जीवनमा खोजेको के हो? त्यही आनन्द खोज्या त हो, खोजेको सुखी त हो, सुख त हो, खोजेकै सुख शान्ति समृद्धि। त्यो सुख र शान्ति त्यत्तिकै आउँछ जब हामी कसैको उद्धार गर्छौँ, भलाइ गर्छौँ, कुनै पनि व्यक्तिको लागि काम गर्न सुरु गर्छौँ, सुख शान्ति आफै आउँछ। अब जहाँसम्म समृद्धिको कुरा छ, जब हामी अरूको भलाइ गर्न थाल्छौँ, सङ्कटमा परेको व्यक्तिको उद्धार गर्न थाल्छौँ, अब के ती व्यक्तिहरूले चाहिँ हामीलाई दुःख देलान् र हामीलाई परेको बेलामा गर्छन् कि गर्दैनन्? स्वतः सहयोग गर्छन्। हुनसक्छ 100जना मान्छेलाई तपाईँले सहयोग गर्नुभयो भने 100% नहुन सक्छ, 10% यताउता पर्न सक्ला, नगर्ने मान्छे पनि होलान्। कति मान्छेलाई गुण लाग्दैन होला, नलागोस्, छोडिदिनुहोस्, किनभने मैले गुणको आशमा गरेकै होइन। त्यसले गर्दाखेरि कसैले गुण मान्यो मानेन मलाई के मतलब, मैले त आफ्नो मोजमा गरेँ। उसको भलाइ गर्दा मलाई आनन्द आउँछ, त्यस कारणले गरेँ, मैले भलाइ गरेँ, बस आनन्दको लागि गरेँ। त्यसकारण त्यतापट्टि आश नगर्ने। तर पनि 10% मान्छे दायाँ बायाँ हुन सक्लान्, तर 90% व्यक्तिले सहयोग गर्छन्। तपाईँको आफ्नो व्यक्ति बने, जसलाई मैले अप्ठ्यारो परेको बेलामा मद्दत गरेँ, त्यो मान्छे त सधैँ मेरो बन्यो। तर हामी अप्ठ्यारो परेको बेलामा थिच्न जान्छौँ, किच्न जान्छौँ। कुनै व्यक्तिलाई अप्ठ्यारो परेको छ भने त्यही बेलामा न्याक्ने, यसले चाहिँ समृद्धितिर लैजाँदैन, सुख शान्तितिर लैजाँदैन। धेरैजना मानिसले कसैलाई अपमान गरिरहेको छन्, दुःख दिएका छन्, हेपेका छन्, पिटेका छन् भने त्यहाँ आफू बचाउन जानुपर्छ। सबैले जे गर्यो, भिडले त्यही गर्यो, त्यही गर्नुपर्छ भन्ने होइन। जसले भिडबाट अलग हटेर गर्छ त्यसैको नाम हुन्छ, भिडको नाम हुँदैन। अलग हुनुपर्छ। त्यहाँ गएर भन्ने यसो नगर, यति अपमान गर्नु पनि ठिक छैन। मानिस हो, मानिसलाई यति दुःख दिनुहुन्न, मानवीयता थोरै हुनुपर्छ। तपाईँले रक्षा गर्न जानुभयो, संरक्षण गरिदिनु भयो, उसको अप्ठ्यारो परेको बेलामा मद्दत गर्नुभयो, त्यसले कहिल्यै जीवनमा बिर्सँदैन। अब तपाईँलाई अप्ठ्यारो पर्दा त्यसले चुप लागेर बस्न सक्ला र? परोपकारी मानिसलाई सारा जगतले सहयोग गर्छ र सारा जगतको सहयोग आएपछि व्यक्ति समृद्ध भयो कि भएन? सबैको सहयोग पायो कि समृद्धितिर अगाडि बढी नै हाल्यो। त्यसकारण सारा जगतको मलाई सहयोग चाहिन्छ भन्ने लाग्छ भने परोपकारी भावना हर हमेसा आफूसँग हुनुपर्छ। जोसुकै होस्, अप्ठ्यारो पर्यो भने मैले मद्दत गर्नुपर्छ भनेर आफूलाई सिपाही जस्तो मद्दत गर्न हर हमेसा तयार राख्नुपर्छ। कहीँ पनि कसैलाई अप्ठ्यारो पर्यो म गएर मद्दत गरिहाल्छु। जसरी सिपाही जतिखेर पनि आफूलाई तयारी अवस्थामा राख्छ, त्यसै गरी परोपकारको लागि आफूलाई हर हमेसा तयारी अवस्थामा राख्नुपर्छ। त्यस्ता व्यक्ति कहिल्यै पनि असफल हुँदैनन्, अशान्त हुँदैनन्, दुखी हुँदैनन्। सुख शान्ति समृद्धि तिनैले मात्रै प्राप्त गर्छन् जुन व्यक्तिहरू परोपकारी भावना राख्छन्। परोपकारी भावना भन्दा ठुलो सुख समृद्धिको शान्तिको सूत्र अर्को छैन, सर्वाधिक महत्त्वपूर्ण सूत्र। अब अर्को छ सूत्र धीर भाव। धीर भनेको धैर्यता, धीर हुनु पर्यो। हामीले अहिलेसम्म सुख शान्तिको अनुभव गरेनौँ भने एउटै कारणले गरेनौँ, चञ्चलता।
कुनै कुरामा स्थिरतै छैन, धैर्यता भनेकै छैन, पर्खिनै सक्दैनौँ। कसैले केही भन्यो जवाफ दिन अत्यन्तै हतार हुन्छ। उसले बोल्न पाएको छैन, म झुरुक्क उठिहाल्छु, जवाफ दिइ नै हाल्छु। एकैछिन यहाँ बस्ने धैर्यता छैन। केही काम गर्यो, त्यसको परिणाम आउँदैछ, त्यो परिणामलाई पर्खिने धैर्यतै छैन। कति हतार होला। कहीँ गएर पनि स्थिरता हामीमा छँदै छैन। त्यो धीर भाव हामीसँग छैन। जबसम्म त्यो धीरता छैन तबसम्म कहाँको सुख, कहाँको शान्ति? किनभने शान्त हुनको लागि, सुखी हुनको लागि एकछिन बस्नु त पर्यो नि। दौडेको दौडै छ, हिँडेको हिँडै छ, अनि लौ न मैले दुःख पाएँ भन्छ। अब बसे त सुख भइहाल्थ्यो नि, एकछिन थकाइ मारे हुन्न। तर हामीलाई थकाइ मार्ने फुर्सद छैन। भागा भाग भागा भाग। यो भागा भाग किन छ? हाम्रो मन भागिरहन्छ कि मनमा धैर्यता छैन। मनको अधैर्यताले गर्दाखेरि शरीरलाई पनि त्यसै गरी भगाउँछ। कहिल्यै शान्तसँग बस्न सक्दैनौँ। हामी सुतेको बेलामा पनि शान्त हुँदैनौँ। उल्टी पल्टी फर्की दुनियाँ चलिरहन्छ। अशान्त छ नि मन। अशान्त मनले जतिखेर पनि अशान्ति नै लिएर आउँछ, चाहे शारीरिक चाहे अरू कुनै पनि अवस्था। मन मूल हो नि, मन ड्राइभर हो, मनले चलाउँछ शरीरलाई, सबै कुरा मनले चलाउँछ। यो मनलाई धैर्यतामा लिएर आउनुपर्छ। जहाँ मन धीर भयो, त्यो धीर स्वभाव हाम्रो गहना हो, जसले व्यक्तिलाई सुन्दर बनाउँछ। अधैर्य व्यक्तिलाई कसले मन पराउँछ र? जो धीर स्वभावको छ सबैले त्यस्तालाई रुचाउँछन्। सबै मानिसले धैर्यवान व्यक्तिलाई सहयोग गर्छन्, धीर स्वभावलाई सहयोग गर्छन्। र सुख, शान्ति, समृद्धि तिनटै कुराको लागि धैर्यता अत्यावश्यक छ। धैर्यतै छैन भने न सुख, न शान्ति, न समृद्धि केही पनि पाइँदैन। धैर्य, धीर भाव अत्यन्तै जरुरी छ। त्यसकारण यो परोपकारी भाव, यो धीर भाव पूज्न योग्य छ, पूजा गर्न योग्य छ। यदि पूजा गर्नु छ, प्रार्थना गर्नु छ, वन्दना गर्नु छ, भक्ति गर्नु छ भने आफूभित्रको परोपकारी भाव र यो धीर स्वभावलाई पूजा गरौँ, यसको भक्ति गरौँ, बार बार यसको याद गरौँ, यसैको मन्त्र जपौँ। व्यक्तिले खोजेको मूल खोज सुख, शान्ति, समृद्धि प्राप्त गर्छ। अर्को सूत्र छ जोस जाँगर। हामीमा त्यो एउटा कुनै पनि कर्मप्रति उत्साह हुन्छ नि, जोस, त्यो जोस नै छैन। धेरै मानिसलाई हेऱ्यो युवा अवस्थामै जोस मरिसक्यो। अचेलको मान्छे हेर्दाखेरि अचम्म लाग्छ। 20-22 वर्षको मानिस छ, जोसको हिसाबले हेऱ्यो, उत्साहको हिसाबले हेऱ्यो भने वृद्ध जस्तो लाग्छ। त्यही भएर म पटक पटक भन्ने गर्छु, यहाँ धेरै मानिसहरू आउनुहुन्छ ध्यान गर्नको लागि। कति मानिसहरू जोसमा छन्, कतिमा जोस छँदै छैन। त्यसकारण म भन्ने गर्छु, 60-70 वर्षका युवाहरू अनि 20-22 वर्षे बुढाहरू, 20-22 वर्षको उमेरमै बुढो भयो, जसमा जोस जाँगर छैन त्यो त बुढो भइहाल्यो नि। होइन भने युवामा त जोस हुनुपर्छ। र 60-70 वर्षका जोसिलाहरू प्रशस्त छन् युवाहरू। तर अहिलेको मानिसहरूमा, युवाहरूमा त्यो जोस कम हुँदै गएको छ। अहिलेको वातावरण, खानपान, रहनसहन, दिनचर्या सब गडबड छ। व्यक्तिलाई उमेरै नपुगिकन बुढो बनाउने प्रकारका व्यवस्थाहरू छन् बाहिर, खानपानहरू छन्, रहनसहन छन्। त्यसैले व्यक्ति बेलै नभइकन बुढो भएको छ। जोस हुनुपर्छ, जाँगर हुनुपर्छ, केही गर्ने उत्साह हुनुपर्छ। किनभने हामीलाई प्रगतितिर लैजान्छ त्यही उत्साहले, त्यही जाँगरले। जुन व्यक्तिसँग जोस जाँगर छैन त्यो व्यक्तिको समृद्धिको कुरा गरेर के गर्नु? त्यो समृद्ध हुन सक्ला र? जोस जाँगरै छैन जोसँग, जोस जाँगर उठाउने गुण छैन, त्यो व्यक्ति कसरी समृद्ध हुन सक्छ? समृद्ध बन्नको लागि जोस जाँगर अनिवार्य चाहिन्छ र जो जोसिलो छ, जाँगरिलो छ, त्यही व्यक्ति मात्रै शान्त पनि हुन सक्छ, त्यही व्यक्ति मात्रै सुखको अनुभव गर्न सक्छ। त्यसकारण सुख, शान्ति, समृद्धि तिनटै कुराको लागि जोस जाँगर अत्यावश्यक छ। हेर्ने ल, मसँग जोस जाँगर छ कि छैन? छैन भने जोस जाँगर के गर्दाखेरि आउँछ, उपाय गर्ने। र यी सबै गुणहरू जति पनि हामी गुणका चर्चा गरिरहेका छौँ, म त बार बार भन्छु, यी गुणहरू नै, यी सद्गुणहरू नै हाम्रा देवताहरू हुन्, हाम्रा भगवानहरू हुन्। पूज्न योग्य कोही छ भने, प्रणाम गर्न योग्य कोही छ भने यी गुणहरू मात्रै हुन्। यिनै गुणहरू हुन् सुखदाता, सफलता प्रदायक, आनन्ददायक, सफलता प्रदायक यिनै गुण मात्रै हुन्, अरू कोही पनि छैन। हाम्रा गुणभन्दा बाहेक हामीलाई कसैले पनि सुख, शान्ति, समृद्धि दिनै सक्दैन, असम्भव हुनै सक्दैन। अब मसँग जोस जाँगर पटक्कै छैन अनि कसैले मलाई सुख, शान्ति, समृद्धि दिन सक्छ र मलाई समृद्ध बनाउन सक्छ र? समृद्ध मलाई बनाउँछ भने मेरो जोस जाँगरले बनाउँछ। अर्काको जोस जाँगरले त उसैलाई समृद्ध बनाउँछ नि, मलाई बनाउँछ र? जोसँग जोस जाँगर छ उही समृद्ध हुन्छ, म कसरी हुन्छु र? जोस जाँगर मसँग हुनु पर्यो। त्यो उठाउनको लागि एउटै मात्रै विकल्प, निर्विकल्प रूपमा ध्यानको अभ्यास गर्नैपर्छ। भएन भने जोस जाँगर उठ्दैन। के गर्दाखेरि आफूभित्रको जोस जाँगर उठ्छ त्यसको लागि प्रयत्न, प्रयास, बुद्धि सब खर्च गर्नुपर्छ। तर यी गुणहरू हुनुपर्छ। परोपकारी भाव, धीर स्वभाव, जोस जाँगर अनिवार्य रूपमा चाहिन्छ। यी गुणहरू हुन्। यी गुणले व्यक्तिको जीवनलाई वैकुण्ठ बनाउँछ। जानु पर्दैन वैकुण्ठ। वैकुण्ठ जाने होइन, बनाउने हो। कसैले बनाएको वैकुण्ठमा गएर के गर्नुहुन्छ? अर्काले बनाएको उसको वैकुण्ठ उसको हो नि। अर्का घरमा गएर कोही खुसी होला र? जतिसुकै राम्रो व्यवस्था भए पनि अरूको घरमा गएर अरूको व्यवस्थामा बसेर कोही व्यक्ति सम्मानित हुन सक्दैन, खुसी हुन सक्दैन। अर्काको घरमा गएर बस्ने मान्छेलाई त नेपालीमा एउटा भनाइ छ, भन्दाखेरि चित्त दुख्ला, तर अब त्यही भन्छन्, अरूले भन्या सुनेर मैले भन्या हो, भतुवा भन्छन्। अर्काले बनाएको वैकुण्ठमा गएर बस्ने व्यक्ति त भतुवा भइहाल्यो नि। वैकुण्ठ आफूले बनाउनुपर्छ ल। मेरो वैकुण्ठ, मैले निर्माण गरेको वैकुण्ठ। जुन व्यक्तिभित्र यी सद्गुणहरू छन् त्यो व्यक्ति त वैकुण्ठ बनायो उसले। ऊ जानु पर्दैन, ऊ जहाँ जान्छ त्यहीँ वैकुण्ठ हुन्छ। ऊ जहाँ छ त्यही वैकुण्ठ। ऊ वैकुण्ठ जाँदैन, वैकुण्ठ बन्छ, आफै बन्यो वैकुण्ठ। वैकुण्ठको अर्थ कुण्ठा नभएको अवस्था, जहाँ कुण्ठा छैन वैकुण्ठ। त्यो वैकुण्ठ कसले बनाउँछ? हामीभित्रका सद्गुणहरूले बनाउँछन्। गुण चाहिँ छैन, अवगुणै अवगुण छ, अनि भगवानको पूजा गरेर मात्रै कोही वैकुण्ठ जान्छ र? असन्तोषी मन छ, अराजक मन छ, कसैको परोपकार गर्नै जाने छैन, अस्थिर स्वभाव छ, जोस जाँगर रत्ती पनि छैन, त्यस्तो व्यक्ति वैकुण्ठ नै गयो, कसैले बनाएको वैकुण्ठ नै गयो भने पनि त्यो वैकुण्ठलाई नर्क बनाउन धेरै दिन लाग्दैन, बनाइदिन्छ त्यसले त नर्क। किनभने नर्क बनाउने साधन त बोकेर हिँडेको छ, अनि के गरोस्? त्यसकारण हाम्रो जीवनलाई वैकुण्ठ बनाउने यी गुणहरू हुन्। के के गुण हुन्? परोपकारी मन, मन परोपकारी हुनैपर्छ। यो धीर भाव, धैर्यता चाहिन्छ, धीर स्वभाव चाहिन्छ र जोश जाँगर चाहिन्छ। अर्को छ सूत्र स्थिर स्वभाव। जस्तो धीरताको कुरा गरियो, धीरताको अर्थ हुन्छ धैर्यता। स्थिर स्वभावको अर्थ हुन्छ कुनै पनि कुरामा चञ्चलता छैन। अब धीर स्वभाव र चञ्चलतामा फरक छ। धीर स्वभाव भनेको हरेक कुरालाई प्रतीक्षा गर्न सक्ने, परिणामलाई प्रतीक्षा गर्न सक्ने क्षमता स्थिर स्वभाव भनेको स्थिरताको विपरीत चाहिँ हुन्छ अस्थिरता के चञ्चलता। जेमा पनि चञ्चलता। यहाँ प्रतीक्षा नप्रतीक्षाको कुरा रहेन, परिणाम अपरिणामको कुरै रहेन, जतिखेर पनि चञ्चलता। काम गर्दा नि चञ्चलता, परिणाममा पनि चञ्चलता, जे गरे पनि चञ्चलता। त्यो स्थिरता त छँदै छैन। काम गरिराखेको छ, आरामसँग काम गर्ने हुन्छ नि। जस्तो काम पछाडि एउटा परिणाम आउँछ, काम गरेपछि एउटा परिणाम त आउँछ नै, त्यो परिणामलाई पर्खौँ भनेर पर्खिनु धीर स्वभाव हो। अनि त्यो परिणामप्रति त मतलबै छैन। अब परिणामको कारणले अस्थिर भएको होइन कि त्यत्तिकै अस्थिर छ, के कारणले अस्थिर भए नै थाहा छैन। अब अर्कोलाई त थाहा थियो म परिणाम कतिखेर आउला भनेर अतालिराखेको छु, एउटा कारण थियो। तर यसलाई त के भयो, यो अस्थिर स्वभावलाई त के भयो, परिणाम सरिणाम मतलब छैन, अस्थिर छु, किन अस्थिर छु त्यो पनि थाहा छैन। म कति मान्छेलाई हेरौँ, अब मन दुखी छ, मनमा नकारात्मक विचारहरू आइरहेको छ, किन आए नकारात्मक विचार थाहै छैन, किन म चञ्चल छु अस्थिर छु थाहै छैन, म दुखी भइरहेको छु किन दुखी भए नै थाहा छैन, कारण नै थाहा छैन। अकारण दुःख, अकारण चिन्ता, चिन्ता गर्नुपर्ने यसो हेऱ्यो केही कारण देखिँदैन तर पनि मनमा चिन्ता चल्छ। नकारात्मक विचार मनमा आउनुपर्ने कारण त छैन तर पनि आइरहन्छ। आफ्नो नियन्त्रणमै छैन, सब अनियन्त्रित भयो। यो चाहिँ अस्थिरता। अस्थिरता भनेको पुरै परिस्थिति नियन्त्रण बाहिर जानु, परिस्थिति होइन मनस्थिति नियन्त्रण बाहिर जानु। मेरो मन मेरो नियन्त्रणमा छँदै छैन, अत्यन्तै चञ्चल छ, आफै हुन्छ। विचार चलिरहेका छन्, विचार त मैले गर्नको लागि हो नि। प्रत्येक व्यक्तिसँग विचार गर्ने क्षमता छ। कुनै पनि विषयलाई विचार विश्लेषण गर्ने, ठिक बेठिक के हो बुद्धि लगाउने क्षमता छ। अब भएको क्षमता त आफूले प्रयोग गर्नुपर्ने हो नि, विचार त मैले गर्नुपर्ने हो नि। तर मैले विचार गरेको छैन, विचार आफै भइरहेको छ। मैले मनमा कुरा खेलाएको होइन, आफै खेलिरहेको छ, नियन्त्रण बाहिर छ। मैले कुनै पनि विषयमा चिन्तन गर्नुपर्ने हो तर चिन्तन भएको छैन, यहाँ चिन्ता चाहिँ भएको छ, उल्टो। यो हो अस्थिर स्वभाव। त्यसकारण गुण, सद्गुण के हो? स्थिर स्वभाव। जसको यो अस्थिरता हट्यो, स्थिर हुन थाल्यो, त्यो स्थिर स्वभाव विकास भयो जसमा त्यो व्यक्ति सुख शान्ति समृद्धिमा प्रवेश गर्छ। सुख शान्ति समृद्धिमा प्रवेश गर्नको लागि हाम्रो चञ्चलता त नियन्त्रणमा आउनै पर्छ, स्थिर स्वभाव त हुनै पर्छ, उपाय छैन अरू। मेरो मन नाच्या नाचै नाच्या नाचै के सोचेको छु भन्ने आफैलाई थाहा छैन, त्यस्तो व्यक्तिले न सुखको अनुभव गर्छ, न शान्तिको, न प्रगतिको, केही पनि गर्न सक्दैन। त्यस्ता व्यक्तिको समृद्धि धेरै टाढा भयो। मन नै नियन्त्रणमा छैन, के गरेँ भन्ने नै थाहा छैन, के विचार आइराखेको छ थाहा छैन, चिन्ता भयो किन चिन्ता भयो नै थाहा छैन, मनमा नराम्रो विचार आयो किन आयो नै थाहा छैन, आइराखेको छ बस। त्यस्ता व्यक्तिहरू सुख शान्ति समृद्धिमा प्रवेश गर्न सक्छन् र। त्यसकारण सुख शान्ति समृद्धिको लागि स्थिर स्वभाव अनिवार्य छ। यो स्थिर स्वभावको आराधना गरौँ, पूजा गरौँ, प्रार्थना गरौँ, हे स्थिर स्वभाव मलाई पनि होस्, यो स्वभाव ममा पनि आओस्। जब तपाईँ त्यसको ध्यान गर्न थाल्नुहुन्छ, त्यो भावको, स्थिरताको, त्यसको पूजा प्रार्थना गर्न थाल्नुहुन्छ, त्यही रङ सर्छ, आफू बिस्तारै बिस्तारै त्यस्तै भइन्छ। जसले जसको ध्यान गर्छ त्यस्तै हुन्छ कि कति ठाउँमा देखिन्छ नि, एउटा गुरुले एउटा विधि सिकायो, गुरुले जस्तो वेशभूषा बनाएको छ चेलो पनि त्यस्तै बनाउँछ। गुरुले दाढी पालेको छ भने चेलो पनि पाल्न थाल्छ। गुरुले जसरी बोल्यो त्यसै गरी बोल्न थाल्छ। किन त्यस्तो हुन्छ? रङ सर्छ। जसको हामी ध्यान गर्छौँ, जसको याद गर्छौँ, त्यस्तै हुन्छ। भगवान पनि हेर्नुहोस् न, जुन भगवानको पूजा गर्छ वेशभूषा मान्छेले त्यही भगवानको जस्तो बनाउँछ। अब भगवान विष्णुका पूजकहरू जसले पूजा गर्छन् उहाँहरूको टीका लगाउने तरिका हेर्नुहोस्। भगवान विष्णुले जस्तो लगाउनुहुन्छ टीका, जस्तो उहाँको वेशभूषा छ त्यस्तै बनाउँछ। भगवान शिवका पुजारीहरू हेर्नुहोस्, भगवान शिवले जस्तो टीका लगाउनुहुन्छ, जस्तो वेशभूषा बनाउनुहुन्छ, तिनीहरू पनि खरानी त्यसरी त्यस्तै हुन्छ। जसको हामी ध्यान गर्छौँ, जसको बार बार याद गर्छौँ, त्यस्तै हुन्छौँ। त्यसकारण यो स्थिर स्वभावको चाहिँ याद गरौँ, यसको चाहिँ ध्यान गरौँ, हामी पनि स्थिर भइहाल्छौँ।
ऊ जस्तो छ हामी त्यस्तै हुन्छौँ, जसको ध्यान गरौँ त्यस्तै हुन्छौँ। त्यसकारण ध्यान गर्न योग्य, पूजा गर्न योग्य, प्रार्थना गर्न योग्य को को हो? एउटा परोपकारी भाव, यो पूजा गर्न योग्य छ। यो गुण आफूमा बनाऊ। धीर स्वभाव अनि जोश जाँगर अनि स्थिर स्वभाव, यी चारवटा गुणहरू हाम्रो जीवनको लागि वरदान हुन्। यिनै हाम्रा भगवान हुन्। यसद्वारा सुख, शान्ति, समृद्धि अहिले यहीँ यतिखेरै प्राप्त हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।